नुवाकोट–१ हितबहादुरको ह्याट्रिक कि महतको पुनरागमन? नुवाकोट–१मा कसले काट्छ कसको मत? नुवाकोट क्षेत्र नम्बर 1 यसपटक अघिल्लो जस्तो दलीय गठबन्धन छैन। अघिल्ला दुई निर्वाचनमा गठबन्धनको सहारामा विजयी हुँदै आएको नेकपा माओवादी केन्द्रका उम्मेद्वार हितबहादुर तामाङ यो पटक भने एक्लै मैदानमा छन्। कंग्रेस र एमाले पनि आफ्नै शक्तिमा चुनाव लड्दैछन्। यही कारण यो क्षेत्र त्रिपक्षीय मात्र होइन, चौथो कोणबाट रासोपाले नतिजा उल्ट्याउने सम्भावनायुक्त क्षेत्र बनेको छ। यसपटक यो क्षेत्रमा 18 उम्मेद्वार मैदानमा उत्रिएका छन्। 2079को मत परिणाम हेर्दा एमाले, कंग्रेस र माओवादी बीच समानुपातिक मत झिनो अन्तरमा छ। यस्तो अवस्थामा रासोपाको 6000 भन्दा बढी मत बैंक कुन दिशामा जान्छ भन्ने प्रश्नले सबै दललाई असहज बनाएको छ। राजनीतिक पृष्ठभूमि। 2056देखि 2070 सालसम्म लगातार नेपाली कंग्रेसले जित्दै आएको यो क्षेत्र 2074 र 2079मा भने गठबन्धनको बलमा तत्कालीन माओवादी केन्द्रले आफ्नो पक्षमा पार्यो। तर फागुन 21को निर्वाचनमा कुनै गठबन्धन छैन। यही कारण नुवाकोट–१को चुनाव अनिश्चित बनेको छ। ककनी, पञ्चकन्या, लिखु, तादी, शिवपुरी, दुप्चेश्वर र सूर्यगढी गाउँपालिका समेटिएको यो क्षेत्रमा जेनजी आन्दोलनपछि हुन लागेको चुनाव भएकाले पुराना गणितले मात्रै नतिजा अनुमान गर्न सकिने अवस्था छैन। मुख्य उम्मेद्वार र दाउपेच। हितबहादुर तामाङ नेकपा। 2064 सालदेखि निरन्तर उम्मेद्वार बन्दै आएका तामाङ पाँचौं पटक मैदानमा छन्। 2064 र 2070मा कंग्रेसका रामशरण महतसँग झिनो मतले पराजित भएका तामाङले 2074मा महतलाई हराउँदै संसद यात्रा सुरु गरे। 2079मा कंग्रेस माओवादी गठबन्धनको बलमा उनले एमालेका बद्री मैनालीलाई हराए। तर यो पटक गठबन्धन छैन। अघिल्ला दुई चुनावमा प्रतिस्पर्धी दलकै साथमा विजयी भएका तामाङका लागि यो चुनाव आफ्नै बलबुताको परीक्षा बनेको छ। लामो समय समानुपातिक र मन्त्रीका रूपमा सक्रिय महत पहिलोपटक आफै जन्मथलोबाट प्रत्यक्ष चुनाव लड्दैछन्। ऊर्जा, अर्थ र परराष्ट्र मन्त्री भइसकेका उनीमाथि जनताको मतबाट अनुमोदित नभई सत्तामा पुगेको आरोप लाग्ने गरेको छ। यही कारण यो चुनाव उनको राजनीतिक अग्नि परीक्षा मानिएको छ। कंग्रेसले तामाङको ह्याट्रिक रोक्न काठमाडौँबाट महतलाई नुवाकोट फर्काएको छ। महत परिवारको ऐतिहासिक प्रभाव कंग्रेसको बलियो आधार भए पनि प्रत्यक्ष चुनाव नलडेको विगत उनको कमजोर कडी हो। बद्री मैनाली नेकपा एमाले। एमाले अघिल्लो पटक पराजित उम्मेद्वार मैनालीलाई नै दोहोऱ्याएको छ। 2079मा तामाङसँग 3083 मतले पराजित भएका उनी यसपटक गठबन्धन नहुँदा परिस्थिति आफ्नो पक्षमा रहेको दावी गर्छन्। समानुपातिक मतमा एमाले पहिलो दल बनेको तथ्य मैनालीको मुख्य आधार हो। विक्रम तिमल्सिना रासोपा। पूर्व पत्रकार तथा राजनीति र अन्तर्राष्ट्रिय सम्बन्धमा पीएचडी गरेका तिमल्सिनालाई रासोपाले अघि सारेको छ। 2079मा रासोपाले यहाँ 6111 मत ल्याएको थियो। अहिले देशभर देखिएको रासोपा लहरले त्यो मत कति बढ्छ त्यही निर्णायक कारक बन्ने देखिन्छ। 2079को मत अवस्था। प्रतिनिधि सभा हितबहादुर तामाङ 26,548 मतसहित विजयी, बद्री मैनाली 23,465, रासोपा 6111, राप्रपा 1611। समानुपातिक एमाले 16,267 मतसहित पहिलो, कंग्रेस 15,751 मतसहित दोस्रो, माओवादी 15,127 मतसहित तेस्रो, रासोपा 5,449 मतसहित चौथो। नुवाकोट–१मा यसपटकको चुनाव को जित्छ भन्दा कसको मत काटिन्छ भन्ने प्रश्नले बढी अर्थ राखेको छ। गठबन्धन बिनाको मैदानमा नेकपा, कंग्रेस र एमाले बीचको प्रतिस्पर्धामा रासोपाले ल्याउने मतले अन्तिम नतिजा निर्धारण गर्ने लगभग निश्चित छ। पुराना दलका लागि यो चुनाव साखको लडाईँ हो भने रासोपाका लागि वैकल्पिक राजनीतिको परीक्षण मैदान हो।